पनि भटमासको अचार। मैले चाहिँ अचारलाई किन सुपवाला चाहिँ यतिको तताएको चिसो हुन्छ, नभए त मोमो तातो तातो हुन्छ, यो अचारले गर्दा चिसो भइजाने। कान्छीले नखाने अरे। यो चाहिँ प्योर कुखुराको है, अरू केही मिसाएको छैन मैले आज यसमा। ल, चिकन रोस्ट है। ल, यो चिकनमा हाल्ने अचार, टमाटरको अचार, यो चाहिँ अलिकति मैले तताएको मोमोको अचार है, भटमास सुद्धाको। हेलो, हाई, नमस्ते। ल, आज चाहिँ प्योर चिकन मात्रै छ ल, यसमा मिस एकदम अरू केही मिसाएको छैन मैले, चिकनको मात्रै छ। अनि यो चाहिँ चिकन रोस्ट भइहाल्यो ल, सेलाइहाल्छ। ल, कान्छी नखाने रे। मैले यसको चाहिँ आज तताएको छु क्या, नभए त सेलाइहाल्यो। ल ल, चम्चीले गोद्दैछ। यो चाहिँ एकदम पिरो छ, यो चाहिँ मैले अकबरे खोर्सानी घरमै बनाएको कि। ल, अचार त देख्दैन रहेछ। ल, ठक्र ठोक्रो हुँदैछ, माफ गर्नुहोस् है। ल, सरी। डिजाइन डिजाइनको बनाउँछु मैले आज मोमो। बच्चाको जस्तो मुखैभरि टसेको छ। यहाँ लाग्दैछ है।
सँगसँगै खानुपर्छ, सेलाइहाल्छ फेरि। जस अचार तातो भएपछि अलिक मोमो छिटो नसेलाउँदछ। म एउटा फेन्टा लिएर आउँछु ल, खोलेर, किनभने यो चिल्लोमा चाहिँ अलिक खानु मनपर्छ हौ। साह्रै मिठो भयो। ल, अब एक पिस खान्छु ल, सेलाइ पनि सकेछ। ल, दुई पिस मात्रै भयो। ल, सुस्ता खान्छ है। तर यदि मोमो तातो तातो खानु मन पऱ्यो भने चाहिँ अचार पनि हल्का तताउनु पर्दछ हौ, मिठो। मैले त यसो फिल गरेँ, अब मोमो त तातो हुन्छ, अचारले सेलाइहाल्छ क्या, जिब्रो पिल्सिँदै खाएको मजा अर्कै हुन्छ। त्यही भएर हल्का तताएँ, एकदम मिठो भयो। ल, सबै मिठो भयो है। ल मेरो प्रियहरू, अब चाहिँ खाँदै जाँदा गजङ र मजङ र भयो भने तपाईँहरूसँग क्षमा चाहँदै अब चाहिँ बिदा हुन्छु ल।